ओ भाइ, खानु भाइ। सरको लागि चाहिँ ला। होला, नमस्ते गाइस, म फेरि आइसकेको छु फ्रेस भ्लग लिएर। अनि आज चाहिँ फिलहाल हामी आन्टीको घरमै छु। अनि अहिले चाहिँ अब हामी खाजासाजा खानु लागेको। अनि खाजा साजा खाना भात खानु लागेको, डाइरेक्ट भात खानु लागेको। मेरो लागि त खाजा भन्दा पनि हुन्छ नि है, सबै छ मासु सासु अनि आलु पनि भुट्नु भएको रहेछ। अनि मजा तरिकाले खाएर चाहिँ हामी छिटोभन्दा छिटो घर जानुपर्ने हुन्छ। किन भनेर चाहिँ हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु होला, थम्बनेल हेरेर पनि, तर पनि थाहा छैन भने चाहिँ अन्तिम समय हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ। गाइस, मेरो ह्यान्डसम भाइले चाहिँ भात यति धेरै खान सकिन्छ? सक्छ, के खाँदैन? पाहुना आएपछि त्यो नाइ भन्नु पाइँदैन त भाइ। त्यो मासु सासु सबै सकाउनु पऱ्यो भाइ। मासु भात त सबै सकाउनु पऱ्यो, बिल्ला हुन्छ नि भाइ फेरि। सो गाइस, अब चाहिँ हामी यहाँ खानासाना खानु लाग्दैछु, हो कि होइन बहिनी?
होइन।
हो होला। अनि अग्ली बहिनीलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँ, ह्यान्डसम, ओ ह्यान्डसम 1 2 3 भाइ, ओ ह्यान्सी भाइ, आ सिग्मा बोयको त्यो अनुहार बनाइदियो त भाइ, यस्तरी बनाइदेऊ न प्लिज प्लिज भाइ, प्लिज बनाइदेऊ न भाइ, भाइ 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 बनाइदेऊ न एकचोटि, म एक झलक मात्रै, एक सेकेन्ड, अनि म गइहाल्छु ल। सो गाइस, यहाँ चाहिँ मेरो भाइले खतरा ट्यालेन्ट छ क्या मेरो भाइले। 1 2 3 गो। ओइ ओइ भाइलाई हालिदिनु आन्टी, मलाई नहालिदिनु, भाइलाई हालिदिनु। लजाउँछ क्या यो भाइ, लजाउँछ, लजाउँछ यो भाइ, लजाउँछ, लजाउँछ क्या भाइ। What भाइ, ओ भाइ, खानु भाइ। है, मलाई नहालिदिनु, भाइलाई हालिदिनु। सो गाइस, आज यस्तै तरिकाले चाहिँ यहाँ रमाइलो भइरहेको छ। छिटोभन्दा छिटो जानुपर्ने छ। मेरो बहिनीहरूले चाहिँ के गर्दैछ हौ यहाँ आज के अनि ए ल ए यसले त टोक्छ क्या मान्छेले यस्तरी गएर। आउनुहोस् भाइलाई चाहिँ हालिदियो है बहिनी, बिचरा लजाउँछ है भाइ, खान भाइ। चट ए भाइ। अब चाहिँ हामी चाहिँ जानु लागेको होइन, यहाँ सबैजना भाइ पनि रेडी भइसकेको छ होइन भाइ? अनि सबैजना रेडी भइसक्यो। अब चाहिँ छिटोभन्दा छिटो चाहिँ जानुपर्ने हुन्छ गाइस। बोजू गएको, बाई बाई, गुड बाई भनौँ न। ए गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ चिया जुस खाँदैछु। ओहो, आँखा त मिरमिर मिरमिर भइरहेको होला है।
एन्टीलाई नै पर्यो होला खास गरेर।
अनि सो ठिकै छ, अब चाहिँ मजा तरिकाले खाइदिन्छ। म चाहिँ यस्तो चिया खाँदिनँ क्या, किनकि अलगै लेभलका भन्दा त भन्छ नि, त्यही हो क्या, हो क्या भन्नु त।
भर्खरै के अरे आइसो स्पिडको केबी गरिदियो।
तर दाइ अति ह्यान्डसम हुनुहुन्छ होइन?
भन भन, के के भन्यो, तारिफ गर्दै थियो नि, भन भन भन।
अति ह्यान्डसम हुनुहुन्छ नि होइन?
बेहोरा कस्तो लाग्यो?
हाँस्दै भन्दै हुनुहुन्छ, बिल्ला हानेको क्या तपाईँको।
बेहोरा कस्तो लाग्यो, कतिको सजिलो भयो?
एकदम मलाई चाहिँ एकदम
कतिको सजिलो भयो होइन?
धेरै नै मजा लाग्यो होइन।
हामी जस्तै हुनुहुँदो रहेछ, अलिकति फ्रेन्डली।
फ्रेन्डली नै हुनुहुँदो रहेछ उहाँ दाइ चाहिँ, एकदम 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 घुसघुसे चाहिँ हुनुहुँदैन रहेछ होइन दाइ?
सजिलो हुन्छ नि त।
आएको म त्यहाँ।
एकदम मजाले मजाले आएको छ। सो गाइस, त्यो अब चाहिँ अलिअलि खाइदिउँ, अझै पनि बाँकी नै छ सुटहरू गर्नुपर्ने। अनि त्यसपछि एकछिन उता हाटखोला जाउँ भनिरहेको छु। सो let's see के हुन्छ, हजुरहरूलाई म देखाइ नै हाल्छु है।
त्यो म
फेसन फेन्सीमा चाहिँ बोइजहरूको लागि चाहिँ न्यू समर कलेक्सन चाहिँ आइसकेको छ।
अन्त नरोकिकन भन्दैन है।
सो गाइस, यहाँ चाहिँ हाम्रो सुट हुँदैछ मजा तरिकाले चाहिँ, देख्न सक्नुहुन्छ। मेरो चाहिँ सकिसकेको छ होइन लगभग, भन्छ यहाँ साथी र बहिनीको चाहिँ बाँकी नै छ अझै। सो गाइस, हामी चाहिँ अहिले फेसन फेन्सीमा चाहिँ सबै काम सकाइ भएर चाहिँ अहिले चाहिँ हामी हाटखोला आएको छौँ, किनकि खाजा खानु पऱ्यो भनेर। अनि यहाँ चाहिँ साथीहरू दुईजना चाहिँ गलेर सिकिस छ, बहिनी र साथी होइन। बहिनी के बनाएको त्यो अनुहार जहिले भिडियो अन गर्दा चाहिँ?
Hello guys.
अनि त्यो चाहिँ वेटिङमा छु, अनि कति बेला आउनुहुन्छ, कति बेला ल्याइदिन्छ, यस्तो त्यस्तो भनेर। सो let's see कति बेला आउँछन्। आज चाहिँ दर्दनाक तरिकाले चाहिँ हामी खाने सोचिरहेको छौँ। हेरौँ न अहिले म के के मगाएको छु भनेर तपाईँहरूलाई के थाहा। अनि कानपोखरीबाट नै आयो होइन, आउने बित्तिकै अनि फेसन आएको, आएर फेसन नुहाइधुवाइ गरेर एकछिन सुतेको जस्तो गरेँ, अनि फेरि नुहाइधुवाइ गरेर फेसन फेन्सीमा भागेर यताउता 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 लाताङ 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 गरेर म त वाक्क भइहालेँ नि यार, छि। तर नि ठिकै छ, नो वरिज। सो गाइज, अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चटपटे पनि मगाएको थियौँ, अनि चटपटे पनि आइसकेको छ, देख्नु सक्नुहुन्छ। वा, यस्तो मिठो चटपटे, अब मजा तरिकाले खाँदा त कस्तो मजा आउँछ होला होइन। यहाँ चाहिँ ब्लगरलाई हेर्नु न साथीभाइहरू, ब्लगरलाई कस्तो कस्तो तरिकाले गर्दैछ ब्लगरलाई हेर्नु।
कस्तो लाग्यो त?
सो गाइज, अब चाहिँ चटपटे चाखौँ। यहाँको चटपटे चाहिँ यत्तिकै मिठो हुन्छ होइन।
यहाँ हेर्नु न हौ, असली खाने खाने त यस्तो पो हो त।
चटपटे दामी हुन्छ क्या।
यहाँ हेर्नु न, भ्लगमाथि भ्लग यस्तो मजाले खाँदैछ हौ। आम्मामा, मिठो मिठो मिठो।
वा, दामी मिठो, ब्युटिफुल बाबा। सो गाइज, हाम्रो चाहिँ मोमो पनि दुईवटा साथीको थुक्पा पनि आइसकेको छ। अनि साथीहरू चाहिँ कोक पनि खाने भन्दैछ क्या। I don't know अब खान्छ। अम्बो कत्रो कत्रो हालेर खाएको साथी, अनि त्यत्रो त त्यत्रो हालेर खायो भने त बिहोस हुन्छ त नि साथी, होइन र?
हो हामी।
सो गाइस, मैले चाहिँ अघि मोमो मगाएको थिएँ होइन, अनि मोमो खाँदै खाँदै गयो, हल्का सेलाइसकेको छ। तर मलाई त्यस्तो सेलाएको त मोमो मन पर्दैन होइन, मेरो साथी सेलाएको मोमो अति धेरै मनपर्छ नि साथी होइन।
यस,
अनि यो मोमो चाहिँ अति नै धेरै जुसी हुन्छ क्या।
कोक पनि खाँदै उसमा।
अति धेरै मिठो छ मोमो चाहिँ गाइस। जो जसले हाटखोलाको मोमो खानुभएको छ कमेन्ट गरिदिनु होला
मलाई टिस्यु चाहियो।
कस्तो हुन्छ भनेर। तपाईँलाई कस्तो लाग्छ हाटखोलाको मोमो?
एकदम बब्बा लाग्छ।
अलिअलि बोलिदिनु।
भोक लागेको बेलामा चाहिँ हाटखोलामा आउनुभयो भने आमामा तपाईँहरूको एकदम चित्त बुझ्ने गरी खाना पाउनुहुन्छ। यहाँ चाहिँ यति ठुल्ठुलो मोमो हुन्छ, एक प्लेट मोमो खानु भने तपाईँहरू टनाटन हुनुहुन्छ। म त अरू बेला नर्मल दिन आयो भने त खानु सक्दिनँ, भोक्काले आएको दिन मात्रै एक प्लेट खान सक्छु मोमो। यहाँको यस्तो ठुलो यत्रो जुसी मोमो हुन्छ है बब्बाल। अनि थुक्पा झन् थुक्पाको त कुरै नगरौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, देखिराख्नु भएको होला कस्तो दामी छ थुक्पा।
अति बाबा। Good morning guys, another day and same vlog होइन। आज चाहिँ हल्का ब्रस पनि गरेको छुइनँ किनकि मसँग टाइम छैन, किनकि मैले घडी लगाएको छुइनँ नि त। अनि हिजोको भ्लग त त्यस्तै भयो, अलिकति लाथालिङ्ग लाथालिङ्ग, अनि अपलोड पनि गर्नु पाएन अस्तिको भ्लग। अनि तर पनि ठिकै छ। अब हामी चाहिँ अहिले दमक जाँदैछौँ किनकि आज अलिकति कामहरू छ, त्यो म अहिले हजुरलाई देखाइहाल्छु नि। सो गाइस, हामी चाहिँ अलिकति स्कुलको काम पर्ने थियो, अनि अलिकति काम साम भ्याएर चाहिँ अनि हामी चाहिँ अहिले कहाँ आएको छु रे अपो?
जङ्गलमा
होइन, म्याङ्गो रेस्टुरेन्ट,
एकछिन एकछिन, कहाँ कहाँ?
रिजोर्ट,
म्याङ्गो रिजोर्ट
अनि साथी
म्याङ्गो रिजोर्ट हेर्न
होइन, आप रिजल्ट।
रिजल्ट है गाइस, आप रिजल्ट है, आप रिजल्ट।
सक्नुहुन्छ, चारैतिर म्याङ्गोले भरिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
अनि हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ यहाँ के खानु लागेको, यो के खाँदैछौँ नि हामीले?
चाउचाउ चना
एउटा कुरा चाहिँ मलाई खुसी लाग्यो है, एउटा कुरा चाहिँ मलाई
चौचौ चना।
चटफर्से
खुसी लाग्यो है, अरूतिर होइन, अरूतिर टिस्यु दिने यति लोभ गर्छन् भन्नुहुन्छ नि, यहाँ चाहिँ जे होस् यस्तो भए पनि टिस्यु चाहिँ यति धेरै एभाइलेबल टक्कै ल्याएर राखिदिनु भनेको एकदम ठुलो कुरा हो क्या।
के खुसी लाग्यो साथीलाई चाहिँ? हो है,
अरू ठाउँमा त एउटा एउटा ल्याउँछ हौ गनेर, गनेर मान्छे अनुसार एउटा एउटा।
गनेर ल्याइन्छ। ल ठिकै छ। अनि यो चाहिँ के हो? यो चाहिँ यो कसले भन्न सक्छ यो चाहिँ के हो?
कहाँको कुरा गरेको? यो के हो म तपाईँहरूलाई खाएर देखाउँछु ल।
ल यो लाउनु त माइक, यसरी हातमा बोक्नु ल। सो गाइस त्यो चाहिँ के हो?
कृपया अचार।
अब खानु चाहिँ
त्यहाँ राख्न नि यहाँ।
के भनेको के अभिषेकले?
त्यहाँ
गाइस बुझेर नि त्यो अघि अचार लिएर उभिएको उभियै छ।
अब यहाँ चाहिँ मेरो साथीले के हो त्यो खासमा चाहिँ पहिला के हो भन्नु न। ल पकौडा, कुन पकौडा?
यसलाई भन्छ पकौडी।
पकौडी कुन
पकौडी यसरी
के
पकौडी?
अचारले
कुन पकौडी?
कुन पकौडा?
कस्तो कुन पकौडी?
लाइक हुन्छ त अब प्याज पकौडा, भेज पकौडा।
भेज चिकन, भेज
भेज हो, भेज।
ल भेज पकौडा गाइज खाँदैछ मेरो साथीले चाहिँ, हात काम्दैछ।
चोप्ने हो, त्यसपछि
भेज है गाई।
एकैचोटि खानु सकिन्छ त? ओ हो हो, के हो तातो? ऊ थुक्का छ्या साथी, यस्तो बेहोरा त नदेखाउनु हौ। हेर न ऊ गाइज, ऊ बेहोरा, ऊ के कट गर्नु हौ? खानु न सबै। ए पानी आइसक्यो मेरो बहिनीको मुखमा।
छैन तपाईँको मुखमा ओ निलो
ल हेर न छिटो, दामी छ, मिठो छ, कस्तो छ?
सदाई दिदी चाहिँ छक्क परेर पऱ्यो होला ला।
ए टिस्यु त कति युज गरेको पायो भन्दैमा है साथी?
के तपाईँको बुवाको होइन, मेरो बाउको हो।
हेर त बाउले भनेपछि त्यही त, उफूले त युज गर्छ त पायो भन्दैमा।
त्यही भएर नरेको हो कि अरू ठाउँमा हामीलाई।
कस्तो छ साथी, कस्तो कस्तो?
म गएको छुइनँ, फर्स्ट टाइम है गाई। टिस्यु
चिकन हो कि क्या हो?
होइन भेज हो। कस्तो मिठो छ कि छैन त्यति मात्र हेर्नु न।
मेरो दाजु छैन भन्नु न, चिकन हुने हड्डी पाइहाल्नुहुन्थ्यो नि।
त्यति मात्र। त्यही त हो नि।
हड्डी
हड्डी छ। ल सो गाइज अब चाहिँ म चेक गर्छु गाइज। सो गाइज अहिले चाहिँ मैले चाहिँ
वानबाट त दिएछ न त के, वानबाट
वानबाट देखेको छैन? होइन होला, यतापट्टि आइदिनु न त।
भयो, दामी अहिले फाइभबाट
हाट,
सबै कुरा दिएछ क्या, दामी दिएछ क्या।
अनि अनुहार नराम्रो देखेको होला नि त।
अरू तपाईँको नराम्रै छ, त्यो राम्रो देखिनु पर्ने।
त्यस्तो होइन क्या साथी, मजाक साथ हो।
क्लियर आँखा, राम्रो आँखा,
जाउ त उभिएर त दिदीको त के विश्वास गर्नु, उसले त जेलेसी भएर क्या नराम्रो आए पनि राम्रो भयो।
राम्रै आँखा त होइन उपु,
राम्रै आएको छु त,
ए ल सो गाइज अब चाहिँ मैले डुबाएँ, मजाले खाएँ।
उज्यालो। भरोसै छैन यार ममाथि। यस्तो पनि मान्छे हुन्छ, भरोसा छैन अलिकति।
हानिदिनु नि।
तर मलाई चाहिँ चिकनै परेन यार।
भयो त, चिकन परेन अरे, मासु परेन, के हो त?
गाइज यो म चाक कहाँ फर्काएको त्यो
पुरा तपाईँ दुईजना देखाइरहेको छु क्या, उपुको पनि रियाक्सन लिँदै गरौँ न।
खाउमा। यो गाइज यो चाहिँ चटपटे हो।
गिलो चटपटे चना मटर चाहिँ नहालिदिनु मन पर्दैन त हौ।
अब मैले के छ, अनि चना मटर चाहिँ मेरो साथीले खाँदैन कि, खासै दाँत दुखाउँछ नि त। अनि साथी र मैले चाहिँ पकौडा चाहिसकेको छ। अब यो त्यो चाहिँ म मेरो बहिनीलाई
ला भिडियो त भाइरल नै छ।
ल
सरी ल, म भिडियो बनाउँछु फेरि एकछिन खानु, एउटा खानु न अब पकौडा के भएर।
अनि अघि त थियो त भएको।
अँ फेरि यहाँ आफै स्टोरेज फुल भयो के, फेरि स्टोरेजै फुल भएछ।
रेकर्ड भएको भने त्यो चाहिँ हेर्न पर्यो।
अँ अहिलेको त म थोरै मात्रै भएको छ, उपुले हेर्नुहुन्छ। ल फेरि एकचोटि ल
ल मासु खान्छु रे।
थोरै।
सो गाइस मैले पकौडा
होइन उपुले यो खानु न पकौडा, होइन चटपटे नै खानु। चटपटे खानु न हौ, चटपटे खानु
एउटा मात्रै खानु।
एउटा मात्रै।
भनेको
सो गाइस म चाहिँ यहाँ पकौडा कता देखाएको हौ?
देखाउँदिनँ म बरु।
कस्तो
चटपटे खानु न पहिले,
चटपटी बहिनीलाई खुवाउनु लागेको क्या, मैले पकौडा खाइसकेँ, साथीले पनि पकौडा खाएको छु, चटपटी चाहिँ बहिनीलाई खुवाउँछु भन्दैछु।
उसले खुवाउनु त्यसो बहिनीलाई। मैले जे भने त्यो मान्नु। पकौडा जाऊ त चटपटे खानु बहिनीलाई। होइन लु पकौडा खानु, अनि चटपटे खानु।
सो गाइस म चाहिँ पकौडा चेक गर्दैछु यहाँको कस्तो छ भनेर गाइस।
उपुला खुवाउनु न,
मैले खाएको रेकर्ड भएन भनेको नानी, आफै भन्नुहुन्छ नि त्यस्तो। अनि
खाँदिनँ म, आफै खान्छु यो।
अनि उपुला खुवाउँदा पनि
होइन हेर न, ऊ थम्नेलको लागि क्या बहिनी
होइन, मलाई थाहा छ के।
के खाएको?
आ भइसक्यो ठमेलको।
छिटो मिठो खाउनु।
ऊ अझै
खुवाउँदैन, ऊ आफै खान्छ।
खान्छ हौ खान्छ, खुवाउँछ, खुवाएन भने म भिडियो बनाउनु यसरी यस्तो गर्छु।
औ खान्छ
थुकी हालिसक्यो उसले छिटो।
ला साले।
चम्ची नखाऊ है, चम्ची नखाऊ, चटपटे सकिसक्यो।
चाहिँ हामी चाहिँ यहाँ रिल्सहरू चाहिँ बनाउँदैछ। यहाँ साथी चाहिँ थाकिसकेको छ अनि बिचरा मेरो आरडिसी फ्यामिलीलाई के भएछ हौ, आरडिसी फ्यामिली। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी चाहिँ छिट्टै घर जानुपर्ने हुन्छ। घर गएर म चाहिँ तपाईँलाई चिज देखाउँछु। मैले चाहिँ एउटा चिज पकाएर राखेको छु, त्यसलाई चाहिँ व्यवस्था हाल्नुपर्ने चिज हुन्छ। ओहो 74 छ त हौ बहिनी, अन्त के हो के को प्रोम्याक्स बनाउने?
भयो।
उसको चाहिँ भिडियो बनाउँदा कति टाइम लाग्दा चाहिँ के भनेन।
मैले के भनेको छु र, बनाएको छु भनेको छु त।
अघिदेखि मलाई के भन्छ, कस्तो कालो आएको, कस्तो कालो, यस्तो कालो मान्छे आएको छ, तर यस्तो कालो मान्छे तर पनि कति गोरो आएको, कति राम्रो आएको, एकदम डाहा गर्छ।
सिएको होइन। अस लु ढिलो भइसक्यो।
यस्तो डाहा गर्ने साथीहरू भने प्रगति कहिले हुँदैन।
अनि अलिकति डाखाको कुरा होइन कि आफू विचार गर्नु। म हेर्नु यति गोरी छु र पनि काली, ऊ अलिक काली छ र पनि गोरी, कसरी?
त्यो भनेको भगवान्को दिएन।
What is
लु पानी खाइदिउँ। सो गाइस हामी चाहिँ अब यहाँ चाहिँ निस्किसक्यौँ। अब यहाँ बिल सिलहरू पे गरेर चाहिँ हामी चाहिँ गइहाल्नु पर्ने छ। अनि वास्तव के बाई the way यहाँको सिनहरू चाहिँ मलाई अलिकति बबाल लाग्यो। भोलि पर्सि फेरि आएर भिडियो बनाउनु पर्छ। उफूले मेरो बहिनीले चाहिँ बनाउनु पाएन नि बहिनी। अनि यहाँ मजा तरिकाले चाहिँ गरियो। अब चाहिँ अझै खेल्ने कुराहरू पनि छ।
आप हेर्नु न गाई, यो चाहिँ केरा आप हो है।
यो केरा आँप हो?
होला लामो लामो छ नि त, हेर्नु न।
होइन, फर्सी आँप हो। अब यो चाहिँ मजाले यहाँ पिङ्क सिङहरू पनि के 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 छ क्या, त्यो चाहिँ देखाएन, त्यो चाहिँ उहाँको भ्लगमा गएर हेर्दा हुन्छ या भ्लगमा है। सो गाइस म चाहिँ अघि नै घरमा आइसकेको छु होइन। घरमा आएर खानासाना पकाएर भिडियो सिडियो अपलोड गर्छु। आमामा आजभोलि मेरो सेड्युलै मिलेको छैन, भिडियो टाइममा मैले भिडियो अपलोडै गर्नु पाएको छैन क्या। अनि त्यसको लागि चाहिँ I'm sorry बाबु होइन। अनि देख्नु सक्नुहुन्छ यहाँ चाहिँ आज मेरो यो भनेको चाहिँ सुँगुरको मासु, करेला अनि यो भात यस्तो दामी पकाएको छु नि गाइस। मैले यो अबि पुरै खर्याएको छु होइन। दुइटै अनि घरमा कोही पनि भात नखाने र बाजे पनि बहिनी पनि, तर एक्लैको लागि मासु र करेला खाएँ। यस्तो मजा आउँछ, अब खानलाई भोक पनि लागिरहेको छ होइन। अनि सो त्यही हो आजको लागि चाहिँ यति नै। अब मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। अनि मेरो बहिनी पनि आयो। सो त्यही हो, फेरि भेट्छ नेक्स्ट भिडियोमा।